हेलो, गुड आफ्टरनुन साथीहरू, welcome to my channel. सन्चै हुनुहुन्छ भनेर धेरै धेरै आशा छ। र आज चाहिँ हामी यतिखेर डेमा आफ्टरनुनमा हामी तयार भएर खानासाना खाएँ। अब खानावाना खाएर हामी तयार भएर हामी निकल्दैछु। कहाँ जाँदैछु भन्दाखेरि एकछिन हामीलाई काम छ मेडिकल मोड, त्यहाँ जाँदैछु। त्यहाँदेखि त्यसको बादमा कहाँ कहाँ हुन्छ, रानीढुङ्गा कता कता हुन्छ, अब जाँदैछु हामी। हुन त अब आज त पानी पनि परेको छैन। अरू खास गरी एक्चुअली आज काम कम्प्लिट गर्ने भनेर भनेको थिएँ, तर के गर्ने अनि अब मैले भनेको जस्तो हुन्न, हामीले भनेको जस्तो हुन्न। अब उहाँले भन्यो कि अब यत्रो दिन रोक्नुभयो, अब आज रोक्नु, आज र भोलि रोक्नु, हजुरहरूको काम पर्सि हुन्छ भनेर भन्यो। अब त्यो मुताबिकले हामीले चाहिँ किन आफ्नो यत्तिकै टाइम वेस्ट गर्ने भनेर हामी चाहिँ डिसाइड गरेँ कि हामी चाहिँ त्यहाँतिर जाने, त्यहाँतिर काम लाग्ने भनेर, होइन? र अब हामी हिँड्दैछु, स्टे ट्युन साथीहरू। ऊ हाम्रो नानीले चाहिँ ऊ स्ट्यान्ड सेल्फी पक्रेछ हो, उसलाई अब सेल्फी चाहियो, सेल्फी चाहियो। ऊ सेल्फीले ऊ यता आऊ, यता आऊ नानी, नानी यता, दिपिका, दिपिका त्यहाँ हेर है, आऊ जाने आऊ दिपिका भन्दै त।
हाई।
Only hi. अच्छा, आऊ बाबु यता। हाई र बाई गर्दाखेरि ऊ नानीले आउनु यता, आऊ बोक्छु, बोक्छु, आऊ, आऊ म बोक्छु। तिमीले नै हाई भन्दै। अरे बाफ्रे, अरे ए लो, चलो भन्नु, हाई भन्दो। भन्दौ न।
भन्यो त बिचरा हाई।
ओ हाई भनिदियो नि। ला, मेरो स्ट्यान्ड गिराइदियो, टुट्यो अब त्यो स्ट्यान्ड। बाबु, हामी कहाँ जाँदैछु भन्दौ न। अब हामी जाँदैछु अब बाहिर। ल साथी। ए, हुन्छ गरे? खै गाडी पाउनु नि यहाँ त मुस्किल भयो। खै हामीलाई पनि त्यति आइडिया छैन। अब यहाँदेखि टोटो पनि नपाने रहेछ न के हो, थाहा भएन हो, के हो के हो। यहाँ लाग्नुपर्ने के अनि गाडी, रिक्सा, टोटोहरू अरू जग्गा जस्तै। यहाँ आऊ नानी।
यहाँनिर त्यही सेम, मतलब यो अगर यहाँनिर डाइरेक्ट जग्गा जाने भए डाइरेक्ट जान्थ्यो, यहाँ पाउँथ्यो।
ओ अच्छा, डाइरेक्ट।
किनभने बिहार मोड जानु पर्यो।
हामीलाई बिहार मोड जानु पर्यो पहिला। बिहार मोडदेखि जाने।
यहाँनिर चाहिँ टोटोको पनि अलग जग्गा।
अलग अलग। दिपिका, दिपिका, बिहार मोड पहिला जाने हो भने बिहार मोड।
त्यहाँबाट
आइज दिपिका अब। लु, हामी त अब चढेँ। यसलाई के भन्छ? अटो भन्छ न टमटम? टोटो भन्छ यसलाई। ल, हामी चाहिँ टोटोमा चढेँ, अब बसिहाल्ने हो। लेट हुन्छ दिपिका, आइज है जल्दी, जल्दी आइज। ल आऊ नानी, आऊ यता।
मोबाइल चेक गर्छु पहिला म, एकदम मोबाइल इम्पोर्टेन्ट।
हेर न, तिमीलाई बोक्छु। यहाँ बस, यहाँ बस। नरुवा त। हामी चाहिँ भर्खर घरमा आइपुगेर हामीले चियावाई मगाएर खाएको त ऊ त्यहाँदेखि चाहिँ नानीले अघि ट्रे देखेको थियो, आफूले पनि त्यस्तै बोकेछ ऊ ट्रे र जग बोकेको गरे गिरायो। त्यहाँदेखि त ऊ आफैले टिप्नु खोजेछ र ऊ यसरी बोक्दै हिँडेछ हाम्रो नानीले हो। ठुलो मान्छेले जे गर्छ त्यही नै देख्ने रहेछ। ऊ कुनामा राखेछ, एकदम बिजी छ ऊ ट्रे र जग खेल्नुमा। ल हेर कति काम गर्छ हो, छोरी मान्छे, छोरी मान्छे नै हो। हेलो, गुड मर्निङ साथीहरू, नमस्ते। आज चाहिँ हामी फेरि अर्को दिन सुरु भएर हामी चाहिँ अब तयार भएर हामी बाहिर गाडीलाई वेट गर्दैछौँ र हामी चाहिँ यो चाहिँ हामी जुन बस्ने होमस्टेको दोकान छ बाहिर रस्तामा, त्यही दोकानको बाहिर हामीले वेट गर्दैछौँ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म हजुरहरूलाई देखाउँदैछु हो यो नजरिया हो। दिपिका चाहिँ यहाँ बसेछ, नानीहरू, नानी पनि, हाम्रो नानी दिपिका। म आज पिङ्की पिङ्की भएको, लेकिन यो पिङ्की पिङ्की चाहिँ मिलाएको होइन है साथीहरू, आफै नै भएको। र अब चाहिँ हाम्रो गाडी आउँछ होला हो। Have a good day. गाडी आयो, हामी चाहिँ अब हिँड्दैछौँ। हाम्रो काम चाहिँ आज हुन्छ, पक्का हुन्छ।
रेजिस्ट्रेसन पनि हुन्छ होइन आज?
होइन, भोलि।
आज हुन्न?
ला।
ए हो र, ला, थाहा भएन।
भोलि त पक्का नि।
एकदमै गरम छ है। दिपिकालाई त कस्तो गरम लाग्यो भनेर भनेछ, लेकिन गरम चाहिँ म र नानीलाई चाहिँ अब फिल गरेको छैन हामीले। मैले दिपिकालाई भनेको नि त, फिल नगर्नु गरम, फिल गऱ्यो भने के हुन्छ, गरम हुन्छ। अगर हामीले चाहिँ गरम छ, अब के गर्ने अनि, गरम त हुनैपर्छ, अब भए पनि अब हामीले सहनुपर्छ, फिल नगर भनेर भनेको छु नि त मैले दिपिकालाई। ल, हामी चाहिँ अब नक्सलबाडी अफिसमा आउँदैछु, भित्र जान्छु अब। यस्तो डबल डबल काम पर्यो नि हो। मैले तिनीहरूलाई एकदमै सिग्नेचर रङ गरेर पो दिएछु त। अहिले पो त अचानक कसरी कसरी त्यहाँ रुममा बसेर अब यसरी चाय पिँदाखेरि कामहरू गरिराख्दाखेरि ठक्कै याद आएको, अरे ला, मैले त तिनीहरूलाई त सिग्नेचर उल्टा भएको चेक दिएछु भए त लौ। हत्तेरिका, फेरि मैले कल गरेँ, म डाउटमा थिएँ। त्यहाँदेखि चाहिँ कल गरेर फेरि तिनीहरूले मलाई वाट्सएपमा पठाइदिएको त मैले त उल्टा पो दिएको रहेछु साइन गरेर। यस्तो किन यस्तो दिमाग भएको होला? खास गरी यस्तो दिमाग त होइन के। त्यहाँ राइस भाइले के गर्यो भन्दाखेरि चाहिँ जस्तो सिग्नेचर छ त्यस्तै गर्नु भनेर भन्यो मलाई। मैले त अब सिरियल सिग्नेचर, आफ्नो नाम सिरियल लेखेँ पूर्णिमा सुब्बा। फेरि त्यो चेकमा साइन गर्दाखेरि त पूर्णिमा सुब्बा त लेख्ने होइन नि त, सिग्नेचर पो लेखेछु। फेरि नाम पनि नाम सिरियल्ली पूर्णिमा सुब्बा लेखेर पठाइदिएछु। अब यहाँदेखि कति दूर छ, अब कहाँ लौ जाऊ यता भन्यो भने म भोलि जानु सक्दैन त, किन भन्दाखेरि अफिस त यतापट्टि दूर हो। यस्तो टाइपको मिस्टेक हुन्छ कि यो चाहिँ के भन्ने, यो सिल्ली मिस्टेक हो क्या। कस्तो हडबडीमा काम गर्छु नि, यस्तो त छु त भए त। अहिले पो त कति घन्टामा याद आएको, ला मैले त मिस्टेक गरेछु भनेर फोन गरेको त अँ सही त रहेछ, मिस्टेकै गरेको रहेछु। फेरि कल गरेर तिनीहरूलाई भनेँ, अब फेरि भोलि, फेरि भोलि मेरो काम खतम भयो भनेको त होइन, फेरि भोलि काम हुने रहेछ। अब भयो त यस्तो त हुन्छ। अब उता राई भाइलाई फोन गर्छु, राई भाइ यस्तो यस्तो भयो, भोलि फेरि जाऊँ भनेर, किनभने ऊ त यहीँको हो, उसले त रस्ता देखेछ, हामीले त देखेको छैन। एउटा काम नि आफ्नो गल्तीले घरिघरि गर्नुपर्छ नि, के गर्ने, गर्नै पर्यो होइन। यहाँ चाहिँ लाइट लगाइदिएको त यस्तो छ लाइट। वा, कस्तो उज्यालो देखेको यो लाइटले। ल, अब भित्र जान्छु म। यहाँ चाहिँ मैले बाल्टीमा कपडा धुलाएर राखेर मैले अब निकाल्नु लागेको, पानीको लागि भर्ती होस् भनेर वेट गरेको हो। ठन्डामा, सरी, गरममा चाहिँ यति पानी खेलाउँदाखेरि पनि जाडो छैन, केही छैन। दिपिकालाई यहाँ मैले वाइवाई मगाएर खिलाइदिएँ हो। अन्त नानी चाहिँ यहाँ बिजी, मोबाइल हेर्नु बिजी। आजकलका नानीहरूलाई मोबाइल खेलान्न भन्दाखेरि नि एआईको जमाना हो अरे, त्यही कारणले मोबाइल खेल्छै खेल्छ अरे। फेरि मोबाइल खेलेन भने उसले काम गर्नु दिँदैन। त्यही कारणले गर्दाखेरि अब यहाँ बाहिर चाहिँ मैले कसैलाई काम छ हो, त्यो तल एउटा बाबुलाई बोलान्छु भनेर ढोका खोलेर मैले यसरी हेरेँ, तर ऊ त गइसकेछ, उसलाई काम थियो।